नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन अहिले टियु क्रिकेट मैदानमा एनपिएल सिजन 2 को निकै नै चहल पहल चलिरहेको छ र यहाँ मन्टी देसाईज्यू पनि देख्न सक्नुहुन्छ। ग्राउन्ड स्टाफहरूसँग भलाकुसारी गर्नको लागि पिचमै आउनु भएको छ भने साथै यतातिर संरचना बनाउने काम र साथसाथै फ्लड लाइटतिर पनि जडानको काम र एमिङको काम साथसाथै अन्य कामहरू पनि निकै नै भइरहेको छ भने यो सम्पूर्ण अपडेटसहित यो भिडियो तपाईँहरूमाझ र भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला र साथ दिनुहोला। साथीहरू, चारमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा हिजो आएको अर्को टिमले चाहिँ चारमा पनि लाइट जडानको काम अगाडि बढाइसकेको छ र अहिले चाहिँ 4 र 6 चाहिँ दुईवटा प्राविधिक टिमले, इन्डियाबाट आएको प्राविधिक टिमले सँगसँगै लाइट जडानको कामलाई अगाडि बढाइरहेको छ भने एउटा लाइट जडानले एउटा गति समातिसकेको छ, गति लिइसकेको छ 4 र 6मा। यो चाहिँ हाम्रो 4 नम्बर, यसमा निकै लाइटहरू चाहिँ पहिले नै जडान गरेर यो पोल उठाएको थियो। दर्शकबिन यो 4 नम्बरमा पनि यसरी यो डोरीको सहायताले चाहिँ माथि लाइट पठाउने र यताबाट एउटा टिमले खिचेर माथि पठाइनेछ भने त्यसपछि माथिको टिमले चाहिँ जडान गर्नेछ। यो पोलमा चाहिँ यो लाइट चाहिँ नटक्राइकन नठोक्राइकन चाहिँ यहाँ सकुशल सावधानीपूर्वक यो टपमासम्म प्राविधिक टिमसम्म पुर्याउनु पर्ने हुन्छ। र साथै 6मा पनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी नै काम भइरहेको छ। यो 6मा देखेको दृश्य भने यो चाहिँ 4मा र यो लाइट चाहिँ फाइनली पुगिसकेको छ, माथि देख्न सक्नुहुन्छ। र यो यसरी माथिको टिमले चाहिँ यो लाइटलाई समातेर सकुशल समातेर जडानको कार्य अगाडि बढाउनेछ र लाइट जडानले एउटा गति लिइसकेको छ 4 र 6मा र 5मा पनि एमिङको काम निरन्तर चलिरहेको छ। एउटा टिम जुन हाम्रो इटलीबाट आएको यो प्राविधिक टिम थियो, उहाँहरूले चाहिँ यहाँ लाइट जडान भइरहेको जुन यो टिम छ उहाँ टिमलाई चाहिँ यो लाइटको बारेमा यहाँ चित्र र देखाएर सम्झाउँदै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो यो अहिले लाइट जडानको काम सँगसँगै एमिङको काम पनि सँगसँगै भइरहेको कारणले यसमा नम्बरिङदेखि चाहिँ अन्य कामहरू पनि गर्नुपर्ने भएको कारणले चाहिँ उहाँले चाहिँ यहाँ लाइट जडानको यो प्राविधिक टिमलाई चाहिँ सम्झाउने काम गरिराख्नु भएको छ र लाइट पनि यहाँ जडान भइरहेको छ।
यसलाई कतिको लाग्छ? 24को।
4 नम्बरमा चाहिँ भुइँमै यो सम्पूर्ण यो केबलहरू र यसको नटबोल्टहरू कस्ने काम भइरहेको छ भने त्यसपछि यो माथि पठाइनेछ। 4 नम्बरमा टिम एउटा प्राविधिक टिम फिटिङ गर्ने टिम माथि गइसकेको छ र एउटा टिमले यता लाइटहरू मिलाइरहेको देख्न सकिन्छ दर्शकबिन। साथै दर्शकबिन 6 नम्बरमा चाहिँ लाइट जडानको काम बिहानैदेखि कन्टिन्यू चलिरहेको छ र माथिको जुन हाम्रो टप फ्रेम थियो यो टप फ्रेममा 16वटा लाइट चाहिँ कम्प्लिट भइसकेको देख्न सक्नुहुन्छ। 4 यतापट्टि मुनि र 4 माथिपट्टि, 8 र उतापट्टि पनि सेम गरेर 16वटा लाइट चाहिँ जडान भइसकेको छ भने अहिले यो 6मा पनि लाइट जडान सँगसँगै एमिङको काम पनि सँगसँगै भइरहेको छ यो लाइट जडान गरिरहेको टिमद्वारा। र यताबाट यो इन्डियाबाट आएको प्राविधिक टिमले गरिरहेको छ भने मैदानबाट चाहिँ इटलीबाट आएको टिमले यसरी निकै नै यो जोगाएर सावधानीपूर्वक लाइट जडानको काम गर्नुपर्ने हुन्छ। यो रसीमा बाँधेर यो डोरीको माध्यमबाट चाहिँ यो लाइटलाई माथि जुन प्राविधिक टिम छ त्यहाँसम्म तानेर पुगाइनेछ भने त्यसपछि यो टिमले यो लाइटलाई जडान गर्नेछ।
यो जुन एउटा लाइट छ दर्शकबिन, यसको झन्डै 32-35 केजी वेट हुन्छ र त्यो निकै नै माथि यो गाह्रो पनि छ यो समातेर जोड्नुको लागि पनि। यसरी चाहिँ यो भुइँमा लाइटहरू यतै यसको नटहरू कस्ने यो केबलहरू मिलाएर यो रेडी पारेर माथि पठाइन्छ भने त्यसपछि यो लाइटमा भएको केबल र माथिको केबल चाहिँ जोड्ने साथसाथै अनि नटबोल्टहरू कस्ने काम चाहिँ माथि नै गरिराख्नु भएको छ। एउटा टिमले यता यो सम्पूर्ण तयारी गरेर लाइटहरू निकै नै देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। र त्यसपछि चाहिँ यो टिमले डोरीको माध्यमबाट पठाउनेछ। यहाँ माथि लाइट जडान भइरहेको हाइमास्ट पोलको टप फ्रेमबाट, हेड फ्रेमबाट र यहाँ मैदानको दुईटैको यो कम्बिनेसनमा एमिङको काम पनि सँगसँगै भइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी टेलिस्कोपबाट यताबाट यो पनि हेर्ने र साथसाथै फ्लड लाइट जडानको भागबाट नि हेर्ने गरिन्छ। यो यताबाट र ग्राउन्डबाट ठ्याक्कै दुईजनाले चाहिँ यसरी चेक गर्ने काम, एमिङको काम गरिराख्नु भएको छ। दर्शकबिन, यहाँ 4 नम्बरमा देख्न सक्नुहुन्छ एकदमै ठुलो जनशक्ति परिचालन गरिएको छ। यहाँ केबलिङको काम साथसाथै यसमा लाइट जडानको लागि चारवटा प्राविधिक टिम माथि गइसकेको छ भने फेरि एउटा यहाँ सेफ्टी बेल्ट लाउने काम चलिरहेको छ र लाइट पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले स्ट्यान्ड बाई रेडी पारेर राखिसकेको छ। आजदेखि यो फ्लोर लाइटतिर पनि निकै नै ठुलो काम देखिएको छ भने साथसाथै जनशक्ति पनि निकै नै ठुलो परिचालन अस्ति नैदेखि थियो भने र यसमा चाहिँ अहिले एउटा लाइट जडानको टिम चाहिँ थप इन्डियाबाट आएको जानकारी सम्पूर्ण साथीहरूलाई गराउन चाहे। साथीहरू, अहिले जुन हाम्रो लाइट जडानको काम भइरहेको छ त्यो लाइट जडानको काम सँगसँगै र साथसाथै एमिङको काम पनि सँगै चलिरहेको छ। जुन यो इटलीबाट आएको प्राविधिक टिम छ उहाँहरूले अहिले तिनवटै हाइमास्ट पोलमा 4, 5 र 6 मा चाहिँ काम एकैसाथ गरिराख्नु भएको छ। काम पनि निकै नै भइरहेको छ र उहाँ इन्जिनियरको टिमसहित इटलीबाट आएको प्राविधिक टिम। नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले टियु क्रिकेट मैदानमा निकै नै चहलपहल देख्न सकिन्छ र एनपिएल सिजन 2 को लागि निकै नै भव्य तयारी पनि भइरहेको छ भने इटलीबाट आएको technician team, Nepali technician team र इन्डियाबाट आएको तिनवटै टिमले फ्लड लाइट जडान सँगसँगै एमिङको काम र टेस्टिङको काम पनि गरिराख्नु भएको छ र साथै अहिले 4 र 6 मा चाहिँ लाइट जडानको काम भइरहेको छ। दुईवटा टिमले लाइट जडान गरिरहेको छ भने 6 मा चाहिँ एमिङको काम चलिरहेको छ, जुन हाम्रो ग्राउन्डबाट र यता हाइमास्ट पोलबाट सँगसँगै काम भएको देख्न सकिन्छ। 4 नम्बरमा बिहानदेखि निरन्तर लाइट जडानको काम अघि बढिरहेको छ। दर्शकबिन, यो 5 नम्बरमा चाहिँ हाम्रो यतापट्टिको लाइटहरू आज एमिङको काम चलिरहेको छ। एउटा प्राविधिक टिम चाहिँ एमिङको टिम चाहिँ यहाँ बिहानैदेखि चाहिँ 5 नम्बरमा माथि गएर काम गरिरहेको देख्न सकिन्छ भने एउटा टिम चाहिँ जुन इटलीबाट आएको टेक्निसियन टिम थियो त्यो टिम चाहिँ मैदानमा देख्न सकिन्छ। यतातिरबाट यो सम्पूर्ण एङ्गलहरू मिलाउने र जुन हाम्रो मैदानमा मार्किङ गरिएर नम्बरसहितको झन्डाहरू गाडिएको छ त्यो लाइट र यो लाइट र त्यो झन्डाको नम्बर मिलाएर काम चाहिँ अगाडि बढिरहेको देख्न सकिन्छ भने दिउँसो यो एमिङको काम चाहिँ निरन्तर चलिरहेको र राति चाहिँ सम्पूर्ण यो लाइटहरू चेकिङको टेस्टिङको काम पनि अगाडि बढिरहेको देख्न सकिन्छ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो 5 नम्बरमा यतापट्टिको लाइटहरू चाहिँ एमिङको काम गरिरहनु भएको छ एउटा प्राविधिक टिमले भने यताबाट चाहिँ ग्राउन्डमा पनि इटलीबाट आएको यहाँ एउटा टिमले यताबाट चेक गर्ने काम, यो माथिबाट टेलिस्कोप र यताबाट यो वाकेटकेको थ्रोबाट चाहिँ यो कामहरू सुरु भइरहेको छ र दिनभरि काम हुने र राति यो परीक्षणको लाइट बालेर यो सम्पूर्ण टेस्टिङको काम गर्ने। यसरी नै यहाँ ग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यसरी यहाँ तलबाट चाहिँ टेलिस्कोपले हेर्ने काम भइरहेको छ एउटा लेन्सले र यहाँ मैदानतिर चाहिँ निकै नै नम्बरसहितको झन्डाहरू गाडिएको पनि देख्न सकिन्छ भने यो सम्पूर्ण चाहिँ फ्लड लाइटको लाग्यो र काम पनि त्यही अनुसार निकै नै भइरहेको छ। अहिले यो पछिल्लो चरणमा देखिएको टियु क्रिकेट मैदानको दृश्य जुन एनपिएल आउन पनि अब मात्र एक हप्ता बाँकी रहेको छ र काम पनि निकै नै बाँकी र निकै नै भइरहेको छ। यसरी 5 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, यो प्राविधिक टिम माथि यसरी काम गरिरहेको छ यताबाट र मैदानबाट चाहिँ इटलीको प्राविधिक टिमले हेरिरहेको छ। यो दुईवटा टेक्निसियन टिम मैदानबाट हेर्नुहुन्छ भने अहिले माथि हाम्रो यो लाइट जडानको काम र लाइट जडान सम्पन्नबाट चाहिँ प्राविधिक टिम नेपालको र इन्डियाबाट आउनुभएको टिमले काम गरिराख्नु भएको छ 4, 5 र 6 मा। यो हाम्रो 4 नम्बर, 4 नम्बरमा पनि दर्शकबिन अहिले लाइट जडान सँगसँगै एमिङको काम पनि सँगै गरिराख्नु भएको छ र त्यही अनुसार उहाँहरूले सिकाइराख्नु पनि भएको छ इन्डियनबाट आएको यो टिमलाई। साथै यहाँ 6 मा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो धेरै लाइटहरू चाहिँ अलि यताउता पारेको देखिन्छ भने त्यो एमिङ गरिएको र लाइटहरू हो। अहिले जडान र त्यो काम चाहिँ सँगसँगै भइरहेको छ मैदानबाट माथि जोडिरहेको भागबाट। दर्शकबिन फेरि पनि स्वागत छ तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले 4 नम्बरमा चाहिँ फ्लड लाइट जडानले गति लिइसकेको छ। यो चाहिँ हिजो इन्डियाबाट आएको थप प्राविधिक टिम र साथै यसमा हिजो सम्पन्न पूर्व तयारी यो लिफ्ट सहितको काम चाहिँ हिजो सकाइसकेको थियो भने त्यसपछि आज बिहानैदेखि यसमा 4 जनाको प्राविधिक टिमले चाहिँ लाइट जडानको कामलाई अगाडि बढाइसकेको छ। र अहिले दुईवटा हाइमास्ट पोलमा 4 र 6 मा चाहिँ फ्लड लाइट जडानको काम निरन्तर चलिरहेको छ भने यसरी दुईवटा टिमले यो लाइट जडानलाई तीव्रता दिइरहेको देख्न सकिन्छ। यो 4 नम्बरमा चाहिँ निकै लाइट चाहिँ पहिले नै भुइँमै लाइट जडान गरेर यो हाइमास्ट पोल उठाएको थियो भने बाँकी रहेको लाइटहरू यसमा जोड्ने क्रम चलिरहेको छ। हाम्रो यो स्टोजोन प्यारापिटमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा बनाएको संरचनाहरू चाहिँ तयार भइसकेको छ। तीनवटा लाइनमा यतापट्टिको यो ए ब्लकको माथि टपमा चाहिँ देख्न सकिन्छ र उता ब्लक बीमा चाहिँ जस्ताको त्यस्तै लाइट जडान सम्पन्न ब्लक छ भने त्यो दुइटैको साइडमा हाम्रो यो बोर्ड र यो प्यारापिटको बिचमा ठ्याक्कै स्टेज पनि तयार भएको देख्न सकिन्छ।
दर्शकबिन, यहाँ टियु क्रिकेट मैदानमा मन्टी देसाईज्यू पनि देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले ग्राउन्ड स्टाफहरूलाई भेट्नको लागि उहाँ अहिले यहाँ मैदानमै आएर सबै ग्राउन्ड स्टाफहरूसँग भलाकुसारी गरिराख्नु भएको छ। यो एकदमै माया हाम्रो यो नेपालीप्रति र यो ग्राउन्डहरूप्रति र साथसाथै यो टियु क्रिकेट मैदान र नेपाल क्रिकेटप्रतिको उहाँको यो माया। सम्पूर्ण ग्राउन्ड स्टाफहरूलाई ग्राउन्डमै बोलाएर यसरी भेटघाट भलाकुसारी गरिराख्नु भएको छ उहाँले। साथै इटलीबाट आएको गोरे चाहिँ अहिले मैदानबाट बाहिर गइसक्नु भएको छ। साथै दर्शकबिन, जुन हाम्रो यो बोर्ड छ त्यो बोर्डको साइडमा चाहिँ माथि संरचना बनाएको थियो भने त्यो माथि चाहिँ आज त्यो जस्ता लाउने काम चलिरहेको छ र त्यसको साइडमा जुन हाम्रो पुरानो कुर्सीहरू जडान गरिएको ट्रस्ट थियो एनपिएल सिजन 1मा, त्यतातिर पनि कुर्सीहरू साइडबाट त्यो भित्रबाट ट्रस्टको मुनिबाट साइडमा निकालिसकेको छ भने त्यतातिर अब सरसफाइको काम साथसाथै त्यहाँ कुर्सी जडानको लागि फ्रेम राख्ने काम सुरु भइसकेको छ। र भोलि पर्सि पर्सि निपर्सि 2-3 दिनभित्रमा त्यहाँ पनि निकै नै यो पुरानो कुर्सी प्लस केही नयाँ थप कुर्सीहरू भरि भराउ भएको देख्न सकिनेछ र त्यसको साइडमा पनि एउटा नयाँ स्पेस बनाएको छ। त्यहाँ पनि डन्डीहरू वेल्डिङ गरेसँगै अब प्लाईको लागि त्यहाँ सामान ओसार्ने काम चलिरहेको छ भने यो 2-3 दिनभित्रमा यो साइडमा पनि कुर्सीहरू भरि भराउ भएको दृश्य देख्न सकिनेछ। दर्शकबिन, अहिले हाम्रो यो जुन प्यारापिटको साइडतिरको यो रुखहरू थियो, यो रुख काट्ने काम चाहिँ अस्तिदेखि निरन्तर चलिरहेको छ भने यतातिरको यो रुख काट्नको लागि यहाँ एउटा मिनी क्रेन पनि ल्याउनु भएको छ। यता यो कुर्सी जडान ब्लकतिर चाहिँ यसको हाँगाहरू रुखहरू नआओस् भनेर यो क्रेनद्वारा चाहिँ काम भइरहेको छ भने अलिकति चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानसानो हाँगाहरू चाहिँ यो प्यारापिटसम्म नै आएको देख्न सकिन्छ भने यसमा झाडो साडो लगाएर सरसफाइ गरिसकेको थियो र अलिकति त यो हुने नै भयो। तर यो पहिला नै काटिसक्नुपर्ने रुख जुन यो प्यारापिट निर्माणको कार्य चलिरहेको थियो त्यति बेला नै काटिसक्ने रुख चाहिँ अहिले एनपिएल नजिकै गर्दा एक हप्ता मात्र बाँकी हुँदा कटान भइरहेको छ भने जे होस् काट्ने काम चाहिँ सक्सेस भयो। यो वन विभाग र टियुबाट चाहिँ अनुमति पाइसकेपछि। दर्शकबिन, यो जुन संरचना छ यो हाम्रो क्यामेराको लागि बनाएको यो संरचनाबाट देखिएको टियु क्रिकेट मैदान जुन अहिले यसमा पानी राख्ने काम निरन्तर, रोलर लाउने काम निरन्तर चलिरहेको छ र पिचको एकदमै रेखदेख अहिले बिहानैदेखि चाहिँ यो पिचको काम निरन्तर चलिरहेको छ। अहिले डेली नै दिनभरि यो पिचमा रोलर लाउने काम चलिरहेको छ। यहाँ पिच तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यसमा पहिला ढपक्कै दुबोहरू उम्राएको थियो भने अहिले दुबोहरू काटेर यसरी रोलर लाउने काम चलिरहेको छ यो पिचतिर।